Hi, good morning to all of you. So आज हामीले सिटिइभिटीबाट सञ्चालित बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को केही क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ। यसमा जम्मा 6वटा क्वेसनहरू छ र फ्रिक्वेन्टली तपाईँलाई यही 6वटा क्वेसनबाट नै लेभल 2 को सिटिइभिटीको इक्जाममा आइरहेको हुन्छ। र तपाईँहरूले जतिजनाले बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को फर्म भर्नुभएको छ, यो तपाईँहरूको लागि हेल्पफुल हुनेछ र यो सिरिजमा 6वटा क्वेसनहरू हुनेछ। यसमा तपाईँको पहिलो क्वेसन रहेको छ हाम्रो यो layout diagram. So layout diagram हामीले राम्रोसँग पहिला बुझ्ने र त्यसपछि यसको सोलुसनतर्फ हामी जान्छौँ। यसमा सबैभन्दा पहिले यहाँ माथि तपाईँ हेर्नुहुन्छ भने एउटा केडब्लुएच मिटर राखेको छ र जसलाई पीबाट सिम्बोलाइज गरेको छ। अर्को हाम्रो यो क्रसको तपाईँ चिन हेर्न सक्नुहुन्छ। यो जुन फिगर छ त्यो अलि तपाईँको ब्लर आएको छ, मसँग पनि यस्तै उपलब्ध थियो, त्यही भएर यसलाई तपाईँहरूलाई म बुझाउँछु। एकदमै सिम्पल छ, तपाईँहरूले मजाले यसलाई बुझ्नुहुन्छ भने एकदमै मजाले गर्न सक्नुहुन्छ, एकदम सिम्पल छ। यो क्रसको तपाईँ लाइन हेर्न सक्नुहुन्छ, यो H1 भनेको यो लाइटको सिम्बल हो, ठिक छ। र यसको माथिमा H1 लेखेको छ भनेको यो नेमिङ गरेको छ। यो हाम्रो भएको पहिलो लाइट भयो। अर्को हाम्रो रहेको छ H2, यसलाई पनि क्रसको सिम्बल भनेको, क्रसको सिम्बल भनेको के हो त? यो लाइटको सिम्बल हो, यो हामीले बुझ्नु पर्यो। अर्को तपाईँ यो बक्समा राइटतिरको यो बक्समा हेर्नुहुन्छ भने यसमा दुईटा सिम्बल रहेको छ। एउटा पहिलो जुन क्रसको सिम्बल छ यो लाइटको सिम्बल हो र यसलाई नेमिङ गरेको छ H3बाट। अर्को तपाईँ हेर्न सक्नुहुन्छ भने यो जुन नेमिङ गरेको छ यसको नाम राखेको छ B1 बेल, हैन। बी भनेको के भयो त? बेल। सो यो बेलको सिम्बल तपाईँ यसरी तपाईँले फिगरमा हेर्न सक्नुहुन्छ, यो के को सिम्बल हो भने बेलको सिम्बल हो, ठिक छ। अब त्यसपछि हामी लेफ्ट साइडको ठ्याक्क तल आउँछौँ भने यो बक्समा पनि केही कुराहरू राखिएको छ। यो बक्समा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भने यसमा डिपी छ, त्यसपछि F1 छ, F2 छ र F3 छ। त डिपी भनेको यो तपाईँको एमसिबीको कुरा गरिएको छ यहाँ, भनेको डबल पोल एमसिबी। त्यसमा एउटा हामी फेज लिन्छौँ र अर्को न्युट्रल लिन्छौँ। त्यसपछि यसमा तीनवटा फ्युज राखेको छ। अहिले लेआउटमा के के छ त्यो मात्रै हामी बुझ्दै जाने हो, हेर्दै जाने हो, ठिक छ। अब डिपीको तपाईँ सिम्बल यहाँ हेर्न सक्नुहुन्छ र त्यसपछि तीनवटा फ्युज जुन छ त्यो फ्युजको पनि यहाँ दिएको छ। अर्को त्योभन्दा तल हामी आउँछौँ भने यसमा जुन S1 लेखेको छ तल, S1 को ठ्याक्क माथि तपाईँको यो गोलो र यसरी यो तल लाइन धर्का तानिएको छ र त्यसको राइट साइडमा तपाईँको यसरी हाफ सर्कल बनाएको छ र माथि एउटा लाइन तानिएको छ। यसको मतलब के भयो भने यो भयो लाइट सर्किट। यसमा लाइट सर्किट भयो भने टु फेज एन्ड न्युट्रल र यो दुईटा भनेको यो फेज भयो, यो न्युट्रल भयो, हैन, र यो माथिको के भयो त? अर्थिङ भयो। भनेको तीनवटा पोइन्ट यसको मतलब भयो। र यो जुन लाइट सर्किट छ यो तपाईँको यहाँ एउटा के छ स्विच लगाएको छ। भनेको अब कन्डिसनमा हामीले यहाँ हेर्छौँ, यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। यो तपाईँहरूले बुझ्नुभएको होला, लाइट सर्किटको यो सिम्बल हो, राइट साइडको यो बक्समा तपाईँ हेर्न सक्नुहुन्छ र यो जुन सिम्बल छ यो स्विचको सिम्बल हो। अर्को हामी थोरै मुभ गर्छौँ राइटतिर भने यो राइटतिर तपाईँ हेर्न सक्नुहुन्छ यस्तो जुन सिम्बल छ तपाईँको एउटा गोलो छ, त्यसपछि यो यता लाइन तानेको छ र माथि र तल यसरी लाइन तानेको छ भने यो भनेको तपाईँको टु वे स्विच हो र यसलाई नेमिङ गरेको छ S2बाट। अर्को त्यसको राइटमा, जस्ट राइटमा यही बक्समा हेर्नुहुन्छ भने यो तपाईँको गोलो छ र बिचमा पोइन्ट डट जस्तो दिएको छ, यसको नेमिङ गरेको छ S3 र यस्तो खालको जुन पोइन्ट छ यसलाई हामी के भन्छौँ त? बेल स्विच भन्छौँ, ठिक छ। यो तपाईँहरूले बुझ्नुभएको होला, गोलो छ र बिचमा यसरी डट जस्तो गरेको छ, यसको मतलब के हो त? यो बेल स्विच हो। र हाम्रो डिटेल जब सोल्युसनमा हेर्छौँ भने बेल स्विचको कसरी फिगर बनाउँछौँ त्यसको बारेमा पनि हामी हेर्छौँ। त्यसको ठ्याक्क हामी तल गयो भने यहाँ PS1 भनेर नेमिङ गरेको छ र यो के हो त? पावर सकेट हो। PS1 भनेको के हो त? पावर सकेट विथ स्विच भनेको यसमा तपाईँ हेर्नुहुन्छ भने यसमा नम्बर अफ पोइन्ट कतिवटा छ त? एउटा, दुईटा, यो यसरी लाइन तानेको छ, तीनवटा, चारवटा र एउटा माथि यसरी स्विच जस्तो तपाईँ हेर्न सक्नुहुन्छ। यो यसरी यो कतिवटा भयो त? पाँचवटा भयो। भनेको दुईटा फेज, दुईटा न्युट्रल र एउटा अर्थिङ गरी जम्मा पाँचवटा यसको पोइन्ट हुन्छ र यो यसमा स्विच पनि लगाएको हुन्छ। यसको मतलब त्यो भयो। अर्को तपाईँ योभन्दा ठ्याक्क लेफ्टमा हेर्नुहुन्छ भने यो दुईटालाई मैले डिस्कस गर्न बाँकी रहेको थियो। यो रहेको छ डल स्विच। अहिले तपाईँहरूले डिटेलमा फिगरमा हेर्न सक्नुहुन्छ, यो डल स्विचको फिगर हो। त्यसपछि ठ्याक्क यहाँ तल तपाईँ आउनुहुन्छ भने यो के हो त? कनेक्टर हो, ठिक छ। एक्स जस्तो सिम्बल दिएको छ र यसरी तलमा लगाएको छ, यो के हो त? कनेक्टर हो, ठिक। अब तपाईँ सबैभन्दा राइटतिर आउनुहुन्छ भने यहाँ टिभी र टेलिफोन। टिभीमा के गरेको छ त? दुईटा यसरी लाइन तानेको छ र त्यसको माथिमा छोडेको छ भने टेलिफोनमा के गरेको छ त? एउटा मात्रै लाइन तानेर यसरी छोडेको छ र यो यसरी बाहिर निकालेको छ। यो डायग्राम पनि कसरी बनाउने यसको बारेमा पनि हामी डिस्कस गर्छौँ, ठिक छ। हामी यहाँसम्म डिस्कस गरिसकेको थियो। त्यसको ठ्याक्क राइटमा गयो भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँको यो पछाडिमा जो यो टु वे स्विच थियो त्यही स्विच यहाँ पनि राखिएको छ। भनेको नामैबाट स्पष्ट छ, टु वे भनेको दुईवटा स्विचको आवश्यकता पर्छ भने एउटा स्विच यहाँ राखिएको छ र अर्को स्विच के गरेको छ त यहाँ राखिएको छ र यसको नेमिङ गरेको छ, यसलाई भनेको छ S4। त्यसैको राइटतिर तपाईँले हेर्नुहुन्छ भने यसको नाम राखेको छ LN र यसलाई हामीले इन्डिकेटर पनि भन्छौँ। इन्डिकेटरको सिम्बल के हो त? यसरी तपाईँको रेक्ट्याङ्गुलर सेपमा गरेको छ र यसलाई क्रस गरेको छ भनेको यो के हो त? इन्डिकेटर। यसको कनेक्सनको बारेमा पनि हामी डिस्कस गर्छौँ। यो 30, 40, 50 यो केमा दिएको छ, एमएममा दिएको छ या सेन्टिमिटरमा दिएको छ, यो हामीलाई कसरी थाहा भयो त? यहाँ तपाईँ सबैभन्दा तल हेर्न सक्नुहुन्छ, all dimension are in centimeter, सबै डाइमेन्सनहरू सेन्टिमिटरमा एजम्पसन गरेको छ, सेन्टिमिटरमा छ भन्ने कुरा हामीलाई थाहा भयो। अब हामी कन्डिसनतिर मुभ गर्छौँ। कन्डिसनमा के भनेको छ भने जुन F1 fuse छ यो फ्युजबाट हामी सप्लाई दिन्छौँ डल स्टार्टरमा। हामीलाई F1 fuse कहाँ छ? यहाँ छ र त्यसलाई हामी कहाँ सप्लाई दिन्छौँ त? डल स्टार्टर यहाँ तल लागेको छ, यहाँ सप्लाई दिन्छौँ। यसको डिटेलमा अहिले हामी फिगर बनाएर हेर्छौँ। अर्को हाम्रो रहेको छ F2। So F2लाई हामी पावर सकेटमा सप्लाई दिन्छौँ। त F2बाट, F2 यहाँ रहेको छ र यहाँबाट हामीले के गर्छौँ त? पावर सकेट कहाँ छ हाम्रो? यहाँ छ, यहाँ तल छ, सबैभन्दा तल। यसमा हामी सप्लाई दिन्छौँ F2बाट। अर्को रहेको छ हाम्रो F3। F3 भनेको अल लाइट सर्किट। त हाम्रो लाइट सर्किटहरू जति पनि छ त्यो सबैलाई हामी केबाट सप्लाई दिन्छौँ त? F3बाट। त हामीलाई के छ त? H1 छ, H2 छ, त्यसपछि B1 छ, H3 छ, यो सबैलाई हामी इन्डिकेटर छ, यो सबैलाई हामी H3बाट सप्लाई दिन्छौँ। अर्को रहेको छ हाम्रो DP भनेको मेन स्विच। अब यो मेन स्विच हामी यहाँ इनर्जी मिटरमा ल्याउँछौँ र इनर्जी मिटरबाट हामी यो डिपीमा हाल्छौँ र डिपीबाट के गर्छौँ त? यो तिनवटै फ्युजमा हाल्छौँ र यो तिनवटा फ्युजबाट हामीलाई कन्डिसन जे जे दिएको छ त्यो हिसाबले हामी के गर्छौँ त? गर्दै गर्छौँ। अब यो तलमा पनि केही कन्डिसनहरू लेखिएको छ, यसको बारेमा पनि हामी डिस्कस गर्छौँ तर पछि गर्छौँ। अहिले हामी डायग्रामतिर जान्छौँ। यो डायग्राम तपाईँले हेर्न सक्नुहुन्छ। डायग्राम स्पष्ट रूपले तपाईँहरूले क्वेसन नम्बर 1 को यो एन्सर हो, यसको सोल्युसन हो। यो तपाईँले हेरेर लागिरहेको होला के हो के हो, तर अलिकति पनि तपाईँलाई आत्तिनु पर्ने आवश्यकता छैन। यो मैले पेन्सिलले बनाइसकेको छु। अब मेरो यो बल पेनको टिप जहाँ जहाँ जान्छ तपाईँहरूले त्यहाँ त्यहाँ मात्रै हेर्नुहोला र जब लास्टमा जब यो कम्प्लिट हुन्छ तपाईँहरूले 100% यो बुझिहाल्नुहुन्छ भन्ने म ग्यारेन्टेडको साथ भन्छु, यदि तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुहुन्छ भने। त हामीले सबैभन्दा पहिले के गर्ने त? KWH metre बनाउने जुन फिगरमा दिएको छ, ठिक छ। यो मैले KWH मिटरको डायग्राम बनाउँदैछु, ठिक छ। र सिङ्गल फेज हो भने एसी हो, यसरी हामीले सिम्बोलाइज गरिदिन्छौँ र त्यसपछि यो डट डट डटहरू पनि यहाँ दिएको छ, यसरी डट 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 गरिदिने। तपाईँहरूले पनि मसँगै यो ब्ल्याङ्क पेपरमा कोर्नुहोला, कोर्दै जाँदै बुझ्दै जानुहोला। यहाँबाट हामीले एउटा फेज निकाल्यौँ, यसको नाम दिन्छौँ P phase. त्यसपछि के छ त? न्युट्रलहरू छ। त न्युट्रललाई हामीले यसरी ड्यास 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 गर्दै लाइन बनाउँछौँ र यसको नाम दिन्छौँ N भनेको न्युट्रल, ठिक छ। अब यो भयो। अब हामीलाई के भनेको छ त? यो जुन KWH metre छ यसलाई हामी के गर्छौँ त? डिपी स्विचमा हाल्छौँ। डिपी स्विचको सिम्बल तपाईँहरूले हेर्नु त, यो हो डिपी स्विचको भनेको MCB हो। यो यसरी MCB मैले बनाइसकेँ, ठिक छ। यो तपाईँको के हो त? MCB हो। MCB को सिम्बल तपाईँहरूले हेर्नुभयो होला। MCB complete भयो। अर्को पनि हामी बनाउँछौँ। यो भयो न्युट्रलको लागि। अब हामी बनाउँछौँ फेजको लागि, किनभने डिपी भनेको डबल पोल भनेको छ भने त्यसमा फेज र न्युट्रल दुवै जानु पर्यो, ठिक छ। यो के भयो त? MCB र यो पनि MCB भनेको यो एउटै MCB छ, दुईटा पोल छ, नम्बर अफ पोल दुईटा छ। एउटामा हामी फेजको कनेक्सन गर्छौँ र अर्कोमा न्युट्रलको कनेक्सन गर्छौँ, ठिक छ। त पहिला हामी के गर्छौँ त? यो जुन जति पनि यो डिभाइसहरू छ सबै यसको फिगर बनाइहालौँ। यो सिम्बल के को हो त? फ्युजको। यसरी बनाउने रेक्ट्याङ्गुलर र यसरी काटिदिने। यो के को सिम्बल हो? फ्युजको। यो फ्युज हो। यो सबै बनाइसकेपछि हामी के गर्छौँ त? यसको कनेक्सन गर्छौँ र त्यो पनि तपाईँहरूलाई म बुझाउँदै जान्छु। त अहिले हामी के गर्दैछौँ त? तिनवटा जम्मा फ्युज बनाउँदैछौँ। तिनवटा फ्युज हामी यसरी बनाउँदै यो फ्युज बनिसक्यो। अब त्यसको तलमा हाम्रो के थियो त? एकचोटि हेरिहालौँ। यो हामी बनाइसक्यौँ। यसको तलमा स्विच छ र लाइट सर्किट छ, त्यो हामी के गर्छौँ त? बनाउँछौँ। यो लाइट सर्किट हो। यो के हो त?
स्विच र लाइट सर्किट। त अहिले जुन म बनाइरहेको छु यो के हो त? स्विच हो, ठिक छ। यो स्विच बनिसक्यो। यो कनेक्सनलाई तपाईँ अहिले नहेर्नु, अहिले तपाईँले जस्ट मेरो बल पेनको टिप कसरी घुमिरहेको छ त्यहाँ त्यहाँ मात्रै ध्यान दिनु। र यो तीनवटा मैले यसरी गोलो गोलो पारेँ, यो के हो त? लाइट सर्किट हो, ठिक छ। त्यसको तलमा तपाईँ आउनुहुन्छ भने यहाँ हाम्रो लेआउट डायग्राममा के थियो त? डल थियो। हामी डल बनाउँदैछौँ अहिले। तीनवटा गोलो गोलो माथिमा हाले र तीनवटा तलमा हाले। त्यसको ठ्याक्क तल के थियो त? हाम्रो कनेक्टर थियो। त कनेक्टर हामी कसरी बनाउँछौँ? यसरी बनाउँछौँ। यो हेर्नु त, यसरी हामी के गर्छौँ त? कनेक्टर बनाउँछौँ। यो कनेक्टर बनेर रेडी भइसकेको छ, ठिक छ। माथि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो लाइटको के हो त? सिम्बल हो। यसलाई पनि हामी बनाउँछौँ। तपाईहरुले पनि यसरी नै बनाउनु होला यो लाइटको सिम्बल, ठिक छ। यसको नेमिङ के गरेको छ लेआउट डायग्राममा? H1। हामीले पनि H1 नै गर्छौँ। अर्को राइटतिर आउनुहुन्छ भने अर्को पनि यहाँ H2 पनि बनाएको छ हाम्रो लेआउट डायग्राम अनुसार, त्यही अनुसार हामीले पनि बनाउँछौँ। यसको हामी पनि के गर्छौँ त? बनाइहाल्छौँ, ठिक छ। हामी H2 पनि बनायौँ, यसको नेमिङ गरेको छ H2, okay. अब अरू राइटतिर हामी मुभ गर्छौँ। अर्को पनि यो डायग्राम बनाएको छ, सो यसको पनि हामी यो डायग्राम बनाउँछौँ। यो तीनवटा हामी लाइट बनाइसक्यौँ। अब जुन हामी बनाउन गइरहेको छौँ त्यो के हो त? बेल स्विचको। सो बेल स्विचको हामी बनाउँदै जान्छौँ र यसरी हाम्रो बेल स्विचको पनि के भयो त? यो कम्प्लिट भयो। यसको नेमिङ गरेको छ, यसको नाम राखेको छ B1। अब हामी यहाँ जान्छौँ र यहाँ हामीले लेआउट डायग्राममा हेरेको थियौँ, यहाँ टु वे स्विच थियो एउटा र अर्को बेल स्विच थियो। यसलाई पनि हामी बनाउँछौँ। कसरी बनाउँछौँ? यसरी यसलाई यो धर्का तान्ने अनि यो गोलोबाट फेरि यता तल ल्याउने, यसमा जम्मा तीनवटा यसरी पोइन्ट दिने, यसको सामने सामनेमा तीनवटा गोलो तान्ने, ठिक छ। र त्यसपछि यसलाई यसरी कनेक्ट गर्ने, यसमा टच नगराउनु होला, जस्ट त्यसको नजिकमा राख्नु होला, तलमा पनि टच नगराउनु होला, ठिक छ। त्यसपछि बेल स्विच बनाउँछौँ। बेल स्विचमा पनि हामी दुईटा यसरी गोलो तान्छौँ र यहाँ यसबाट यसरी यो इन्क्लाइन्ड लाइन तानेर यसरी बनाउँछौँ। यो यता राइटतिर लगेर यहाँ तिर जस्तो हामी बनाउँछौँ, यो बन्यो र यसरी लाइन तान्ने। यो तपाईँको के हो त? बेल स्विच हो र यो के हो त? टु वे स्विच हो। यसको नेमिङ गरेको छ, टु वे स्विचको नाम S2 राखेको छ र बेल स्विचको नाम S3 राखेको छ। त्यसको अब राइटतिर जाँदा अर्को हाम्रो जुन लेआउट डायग्राममा थियो, तपाईँहरूले हेर्नु होला पछाडि गरेर, त्यसमा पनि हामी के गर्छौँ, सबैभन्दा पहिले तीनवटा यसरी गोलो पार्छौँ र यसलाई यसरी इन्क्लाइन्ड लाइन तानेर यो दुवै पोइन्टमा तपाईँ टच नगराउनु होला, जस्ट नजिकमा राखिदिनु होला, ठिक छ। त्यसको राइट साइडमा थियो इन्डिकेटर, सो इन्डिकेटर पनि हामी बनाइहालौँ, ठिक छ। इन्डिकेटर पनि हामी बनाइसक्यौँ। यसको नेमिङ गर्छौँ आईबाट र लेआउट डायग्राममा हामीलाई यसको नाम राखेको छ S4, ठिक छ। अब यति पनि बनिसक्यो। त्यसपछि हामी यहाँ तल जान्छौँ। तलमा यो पावर सकेट, त पावर सकेट विथ स्विच छ, त्यही भएर यसको नाम PS1 राखेको छ। त पावर सकेट हामी कसरी बनाउँछौँ? 5 पिनको एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, पाँचवटा पिन भयो हैन। अब न्युट्रलको हामी कनेक्सन यसमा दिन्छौँ लेफ्टतिर र राइटतिर हामी के गर्छौँ त? फेजको कनेक्सन दिन्छौँ। र फेजको कनेक्सन दिँदा यसरी यसमा यो दुवैमा फेजै जान्छ र यो दुवैमा के हुन्छ त? न्युट्रल जान्छ, ठिक छ। र माथिबाट अर्थिङ जान्छ। यो यहाँ हेर्न सक्नुहुन्छ, यो टेलिफोन र टिभीको पनि डायग्राम दिएको छ। यो डायग्राम कसरी बनाउने त यसको बारेमा पनि हामी हेर्दैछौँ। यहाँ हेर्नुहोस् त, यो एउटा यसरी बक्स जस्तो छ, हामी पनि यसरी नै बनाइदिउँ। यो बक्स जस्तो बनायौँ। त्यसपछि अब टिभीको यो जसरी हाम्रो लेआउट डायग्राममा छ त्यसरी नै हामी बनाएर के गर्छौँ त? छोडिदिन्छौँ। टिभी भयो, यो के भयो त? टेलिफोन भयो। र यसको यो लेआउट डायग्राम बनेर लेआउट डायग्रामको आधारमा हामी यो बनाइसक्यौँ।
अब यहाँ एउटा कुरा के छुट्यो भने हामीले त पावर सकेट बनायौँ र यसको स्विच पनि थियो, हामी यहाँ स्विच पनि बनाइहाल्छौँ। दुईवटा डट तान्ने र यहाँबाट एउटा इन्क्लाइन्ड लाइन तानेर यहाँ कनेक्ट गरिदिने। यो हाम्रो स्विच पनि बनिसक्यो, ठिक छ। अब लगभग लगभग जति पनि यसमा लाग्ने जुन तपाईँको बल्बहरू छ, स्विचहरू छ, त्यसको हामी डायग्राम बनाएर कम्प्लिट गरिसक्यौँ। अब के गर्ने, हामी सप्लाई दिने, ठिक छ। हामी सप्लाई के गर्छौँ त यो केडब्लुएच मिटरबाट सबैभन्दा पहिले डिपीमा हामी सप्लाई दिन्छौँ। त डिपीमा यहाँबाट म फेज दिँदैछु डिपीमा। यो डिपीमा मैले फेज दिएँ, त्यसपछि न्युट्रल दिँदैछु किनभने यो डबल पोल हो। अब मैले के गरेँ त फेज र न्युट्रल दिइसकेँ, डिपी स्विचको काम कम्प्लिट भयो। अब हामीलाई के गर्नुपर्छ भने जुन तरिकाले हाम्रो कन्डिसन दिएको छ त्यो हिसाबले बनाउनु पर्ने हुन्छ। हामीले अब जुन यो मेन स्विच छ, डिपी छ, त्यो डिपीबाट हामी सप्लाई दिन्छौँ केमा, फ्युजमा। र फ्युजमा जहिले पनि हामी न्युट्रलको यहाँ गरेको छैन, हामीले फ्युजमा फेजको मात्रै सप्लाई दिएको छौँ। फेजमा दिन्छौँ तिनवटै फेजमा, यहाँबाट यो डिपीबाट हामी के गर्छौँ त तिनवटै फेजमा दिन्छौँ। हामीले फेज यसमा दियौँ। अब कन्डिसनमा के भनेको छ त्यही हिसाबले गर्ने। कन्डिसनमा दिएको छ एफ वानलाई डल स्टार्टरमा हामी कनेक्ट गर्छौँ, त्यही हिसाबले गर्ने। हामी यो एफ वानलाई डलमा कनेक्ट गर्छौँ। यो हाम्रो रहेको छ एफ वान मानौँ यसलाई हामी कनेक्ट गर्छौँ डलमा। सो यसलाई डलमा कनेक्ट गर्दै जाउँ। तपाईहरुले अरू कुनै पनि लाइनहरूलाई नहेर्नु होला। अहिले मेरो बल पेनको टिप जसरी घुमिरहेको छ त्यसरी नै के गर्ने त तपाईहरुले पनि आफ्नो कपीमा ड्र गर्ने। त यो मैले जुन एफ वानलाई डलमा कनेक्ट गर्न भनेको छ त्यही हिसाबले मैले डलनिर ल्याइसकेको कनेक्सनलाई यो कनेक्सन यसरी तपाईहरुले के गर्नुपर्ने त गरिदिनु पर्यो, ठिक छ। के भयो त हाम्रो अब के भन्दैछ क्वेसनले, एफ टूलाई पावर सकेटमा, ठिक छ। र यो कनेक्टरलाई, यो जुन तलको कनेक्टर छ यो हामीले फिगरैबाट हेर्न सक्छौँ, यो यहाँबाट तल कनेक्ट गरेको छ र हामीलाई अरू कन्डिसन पनि केही दिएको छैन कि कनेक्टरलाई केबाट सप्लाई दिने, त्यही भएर यसलाई हामी के गर्छौँ त डलबाट नै सप्लाई दिन्छौँ। यो डलबाट मैले कनेक्टरलाई सप्लाई दिइसकेँ, ठिक छ। एउटा यसमा फेज दिएँ र कनेक्टरबाट हामी के गर्छौँ त मोटरहरूमा सप्लाई दिन्छौँ। त्यही भएर अब त्यसको लागि मोटरलाई चलाउनको लागि कुनै पनि लोडलाई चलाउनको लागि न्युट्रल पनि चाहिन्छ र त्यो न्युट्रल हामी के गर्छौँ त दिन्छौँ। त न्युट्रलको लागि हाम्रो यो मेन स्विच रहेको छ, यहाँबाट हामी न्युट्रल दिन्छौँ। यो जम्पर हो, यसरी हामी एउटा कुनै पनि वायरलाई यसरी जम्प गराउँदा यो तरिकाले हामी गर्छौँ। र यो ड्यास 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 तपाईँ हेर्न सक्नुहुन्छ, यो के हो त न्युट्रल जब हामी सप्लाई दिन्छौँ भने यसरी नै दिन्छौँ, ठिक छ। अब हामी कनेक्टरमा पनि के गरियो त सप्लाई दिइसक्यौँ। अब हामीलाई क्वेसनमा के दिएको छ त्यो हिसाबले गर्ने हो हामी। हामीलाई एफ टू जुन फ्युज टू छ यसलाई हामी कनेक्सन गर्छौँ पावर सकेटमा। एफ टूलाई पावर सकेटमा गरौँ। यो जुन अर्को फ्युज छ यसको नेमिङ गरेको छ एफ टूबाट र यो एफ टूलाई हामी के गर्छौँ त पावर सकेटमा हाल्छौँ।
यो जुन पावर सकेटको स्विच छ यहाँ हामीले के गर्यो त F2 को कनेक्सन हाल्यो र यो स्विचबाट हामी के गर्छौँ त तपाईको यो पावर सकेटमा कनेक्सन गर्छौँ। यो पनि हामी के गर्यौँ त गरिसक्यौँ। अर्को यसमा हामीले न्युट्रल पनि दिनुपर्ने हुन्छ। यहाँबाट हामीले के गर्ने त यसरी न्युट्रल दिने, ड्यास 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 लाइनहरू दिँदै तपाईहरुले के गर्ने त यसरी न्युट्रल दिने। अब यो माथि जुन दिएको छ यो के हो त अर्थिङ। यहाँबाट हामीले के गर्ने त यसरी अर्थिङ दिँदा तपाईहरुले यो ड्यास अनि बीचमा डट दिने, त्यसपछि फेरि ड्यास, फेरि डट, फेरि ड्यास, फेरि डट, फेरि ड्यास र डट दिँदै यहाँ तपाईहरुले यहाँ तल यसरी कनेक्ट गर्नुहोला। यो पनि भयो, यसरी भयो। अब यो पनि यहाँ एउटा अर्थिङ रहेको छ, यहाँ पनि यही तरिकाले ड्यास डट ड्यास डट गर्दै यो तपाईहरुले यसरी ल्याउनु होला। हाम्रो जुन कन्डिसन दिएको छ F2 power socket, यो F2 power socket हामी गरिसक्यौँ। अब के भनेको छ F3 all light circuit. त F3 बाट हामी सबै लाइट सर्किटमा दिन्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ F3 हामीले यो जुन फ्युज छ यो फ्युजबाट हामी के गर्छौँ त सबै लाइट सर्किटहरूमा सप्लाई दिन्छौँ। यहाँबाट के गर्यो हामी यो लाइट सर्किटमा दियौँ, स्विचमा दियौँ र स्विचबाट लाइट सर्किटमा हालिदियौँ। अब यो फेज जुन छ तपाईँहरू राइटतिर राख्नुहोला, मैले यो लेफ्टतिर राखिदिएको छु। र अर्को जुन छ यसमा न्युट्रल हाल्ने, त न्युट्रल हामी यहाँ मेन स्विचबाट हाल्छौँ। यो जम्पर हो, यसरी जम्प गराउँदै जाने, ठिक छ। यहाँ तपाईँ के गर्ने त यो न्युट्रल यसमा हालिदिने। अब यहाँको कम्प्लिट भयो। अर्को पनि जुन लाइट सर्किटहरू छ यसमा पनि गर्ने। त यसमा के गर्ने अब त हामी बेल स्विचमा दिन्छौँ सप्लाई। त यहाँबाट यसलाई के गर्ने, यो जुन F3 को छ यो कनेक्टरबाट यसरी कनेक्ट गर्ने र के गर्ने यसमा बेल स्विचमा दिने। यो के हो त S3 बेल स्विचमा दियो र यो बेल स्विचमाबाट हामी बेलमा सप्लाई दिन्छौँ। यो बेल स्विचमा हामी के गर्छौँ त कनेक्सन गर्छौँ, ठिक छ। बेल स्विचमा कनेक्सन गर्यौँ। बेल स्विचमा कनेक्सन गरिसकेपछि अब हाम्रो के रह्यो त यो इन्डिकेटर। सो इन्डिकेटरमा पनि हामी कनेक्सन गर्छौँ। इन्डिकेटरमा गरिसक्यौँ। इन्डिकेटरमा पनि हामीले एउटा फेज दिन्छौँ, अर्को न्युट्रल दिन्छौँ। फेज यसमा दिइसक्यौँ हामी। अब यहाँ जुन आएको छ पोइन्ट यसमाबाट न्युट्रल दिन्छौँ र यो न्युट्रल दिनुभन्दा पहिले बेलमा अब न्युट्रल पनि हामी दिने। न्युट्रलको यहाँबाट म यो जोइन्टबाट कनेक्ट गर्छु। तपाईहरुले पनि यसरी कनेक्ट गर्नुहोला। त हामी बेलमा फेज पनि दिइसक्यो, न्युट्रल पनि दिइसक्यो। अब जुन कन्डिसनमा दिएको छ त्यो हेरौँ। कन्डिसनमा के छ त S1 job on हुन्छ, S2 of हुन्छ र S4 के हुन्छ त अफ हुन्छ। त्यो कन्डिसनमा H1 on हुन्छ, H2 S3 of हुन्छ। यो एउटा कन्डिसन भयो। अर्को कन्डिसन के दिएको छ S1 on हुन्छ जब, त्यसपछि S2 के हुन्छ त डाउन हुन्छ, S4 of हुन्छ, S1 S3 of हुन्छ र H2 के हुन्छ त अन हुन्छ। अर्को कन्डिसन दिएको छ S1 on हुन्छ, त्यो कन्डिसनमा S2 down हुन्छ, S4 down हुन्छ, H1 H2 of हुन्छ र H3 के हुन्छ त अन हुन्छ। अर्को पनि के कन्डिसन दिएको छ कि S1 of हुन्छ जब, त्यतिखेर H1 H2 S3 off हुनुपर्छ। यो जुन चारवटा कन्डिसन छ यो तपाईले यसरी कन्डिसन हेर्दै जानुभयो भने यो धेरै गाह्रो लाग्न सक्छ तपाईहरुलाई। म तपाईहरुलाई एकदमै सिम्पल कनेक्सन हेराउँदैछु, जुन कनेक्सन यसमा मात्रै गर्नुपर्छ, अरूमा जति पनि छ यसको सबै सिम्पल छ, त्यो तरिकाले गर्ने। यसमा हामी गर्ने के, यो जुन हाम्रो S1 switch छ यो S1 स्विचबाट हामी टु वे स्विचको बीचमा कनेक्सन गर्छौँ, ठिक छ।
यो गरौँ हामी। S1 switch छ र S1 स्विचबाट हामी टु वे स्विचको बिचमा कनेक्सन गर्छौँ। यो चारवटा कन्डिसनको एकदम सिम्पल सोलुसन। यो जुन S2 switch छ यसलाई हामी H1 मा कनेक्ट गर्ने। यो भनेको जुन माथिको पोइन्ट छ यसलाई के गर्ने त H1 मा कनेक्ट गर्ने। H1 मा मैले कनेक्ट गरिसकेँ र अब यो लोड हो भने, लाइट हो भने यसमा हामीले न्युट्रल पनि दिनुपर्ने हुन्छ। सो हामी के गर्छौँ त यसमा न्युट्रल पनि दिइसक्यौँ, ठिक छ। र यो जुन टु वे स्विचको तलको कनेक्सन छ, यो तलको पोइन्ट छ, यसलाई हामी के गर्ने त अर्को हाम्रो जुन टु वे स्विच छ त्यसको बिचमा कनेक्सन गरिदिने, ठिक छ। यो बिचमा गरियो कनेक्सन। र यो जुन माथिको पोइन्ट छ टु वे स्विचको यसलाई हामी के गर्छौँ त H2 मा कनेक्ट गर्छौँ। जुन चारवटा कन्डिसन दिएको छ यो सबैलाई मिट गर्नको लागि, यसको सोलुसन फाइन्ड गर्नको लागि धेरै नै गाह्रो भयो। हामीले सुरुमा त यो एकदमै गाह्रो भइरहेको थियो, तर हामीले जसरी पनि के गर्यो त यसको सोलुसन पत्ता लगायो। र यो छवटा सर्किटमा सबैभन्दा गाह्रो सर्किट यही हो, तर धेरै सजिलो छ। बाँकी सबै तपाईँहरूले यो डायग्राम बुझिसक्नु भएको होला। यो कनेक्सन मात्रै टु वे स्विचको यो तरिकाले गर्ने, अरू जुन सर्किट डायग्राम छ यिनीहरूमा एकदम सिम्पल पाँचवटामा सबैमा सेमै गर्ने, ठिक छ। यो तपाईँहरूले यो तरिकाले गर्ने, H2 तपाईँहरूले गर्ने भने क्वेसन नम्बर 1 सबैभन्दा लास्टमा हेर्नु, क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 तपाईँहरू सबैभन्दा लास्टमा हेर्ने। सुरुमा क्वेसन नम्बर 3 बाट सुरु गरेर question number 3, question number 4, question number 5, question number 6 हेर्नु र त्यसपछि क्वेसन नम्बर 2 हेर्नु र त्यसपछि सबैभन्दा लास्टमा क्वेसन नम्बर 1 हेर्नु होला, ठिक छ। हामीले यो माथिको कनेक्सन S2 मा गरियो, यसबाट हामी के गर्छौँ त यसरी न्युट्रल पनि कनेक्ट गर्छौँ। यो न्युट्रल पनि हामी के गरियो त कनेक्सन गरिसक्यौँ, यसमा न्युट्रल दियो H2 मा। र अब हामी के गर्छौँ त जुन यो S4 छ यो S4 लाई S3 मा कनेक्ट गर्छौँ। यो तलको जुन पोइन्ट छ टु वे स्विचको यसको कनेक्सन हामी के गर्छौँ त H3 मा गर्छौँ र यसमा पनि के गर्छौँ त हामी न्युट्रल दिन्छौँ। यसमा पनि न्युट्रल दियो, यसको नेमिङ गरेको छ H3, ठिक छ। अब यो टु वे स्विचमा यति मात्रै झमेला थियो, यो गर्नुभयो भने जति पनि यो चारवटा कन्डिसन दिएको छ, यो जुन चारवटा, यो चारवटै कन्डिसन मिटअप भयो। सिम्पल छ, केही गर्नु परेन हामीले। टु वे स्विचको कनेक्सन जुन तरिकाले हामी यसमा गर्छौँ, अरू बाँकीको जुन चारवटा छ क्वेसन नम्बर 3 देखि 6 सम्म त्यस समयमा सिम्पल कनेक्सन गर्छौँ टु वे स्विचको। यो तरिकाले हामी गर्दैनौँ, यसमा मात्रै तपाईँहरूले यो तरिकाले गर्ने, किनभने जुन कन्डिसन दिएको छ त्यसलाई मिटअप गराउनको लागि यो तरिकाले गर्ने हो, ठिक छ। यो तपाईँहरूले S2 स्विचको पनि कनेक्सन गरिसक्नुभयो। अब यो इन्डिकेटर छ, यो इन्डिकेटरमा पनि हामीले न्युट्रल दिनुपर्ने भयो। यसरी हामी के गर्छौँ त न्युट्रल दिन्छौँ, यसमा पनि हामी न्युट्रल दिइसक्यौँ। यसको नेम गरेको छ PS1, त PS1 यसको नेमिङ गरिदियो। अब लगभग लगभग तपाईँ हेर्न सक्नुहुन्छ यो पुरा कम्प्लिट हाम्रो डायग्राम बनिसक्यो। र यो डायग्राम बनाउनुभन्दा पनि पहिले सबैभन्दा पहिले तपाईँहरूले यो माथिबाट या त ह्यान्ड फ्रीबाट या त स्केलको मद्दतले यसरी लाइन तान्नुहोला, ठिक छ। इक्जाममा पनि यसरी लाइन तान्नुहोला, सबैभन्दा पहिले यसरी लाइन तान्ने, फ्री ह्यान्डबाट हुन्छ कि तपाईँको स्केलको मद्दतले हुन्छ। यो भयो। यहाँ तलमा पनि तपाईँको स्ट्रेट लाइन तान्नु, तानिसक्यो। र हाम्रो जुन लेआउट डायग्राममा जसरी छ त्यो पहिला गर्ने, यो सबै डायग्राम बनाउनुभन्दा पहिला नै यो काम गरिहाल्नु होला। यो हाम्रो कति छ 30, हामी के लेख्छौँ 30, यहाँदेखि यहाँ लिएर 30, हामी एजम्पसन गर्यौँ कि यो 30 सेन्टिमिटर हो। अब यहाँदेखि यहाँ लिएर हाम्रो लेआउट डायग्राममा कति दिएको छ 50, हामी के गर्छौँ त यसलाई 50 गर्छौँ, यो भयो 50। र यहाँदेखि लिएर यहाँसम्म कति छ त 50, सो हामी यसलाई पनि के गर्छौँ त 50 गर्छौँ। अब यो पोइन्टदेखि यो लिएर कति छ त हाम्रो, यो पनि 50 छ, यहाँदेखि यहाँ जान्छौँ र यो पनि कति आयो त, यहाँदेखि यहाँ कति छ त यो 30 छ, यो भयो 30, यहाँदेखि राइट यहाँ छ, ठिक छ। अब तल यो जुन केडब्लुएच मिटर छ यसको बिच सेन्टरबाट हामी तल 30 जान्छौँ, यसकोबाट हामी के गर्यो त 30 सेन्टिमिटर तल आयो।
त्यसपछि 90 सेन्टिमिटर तल आयो र यहाँ यो के भयो त 30 सेन्टिमिटर आयो। र यो जुन टेलिफोनको छ यसरी लाइन तपाईहरुले पनि ड्र गरिदिनु होला, ठिक छ। यो हाम्रो कम्प्लिट सर्किट बनेर तयार भइसक्यो। यो मलाई लाग्छ तपाईहरुले राम्रोसँग बुझ्नु भएको होला, वान बाई वान गरेर एकदम राम्रोसँग तपाईहरुले बुझ्नु भएको होला। कुनै ठाउँमा केही प्रब्लम भइरहेको छ बुझ्नु भएन भने मलाई तपाईहरुले यो भिडियो मार्फत कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।